हेलो सेवा नमस्ते जोजोलुपा जोरले फ्याफुल्ला तासिदिले गोर्ला गैछ्यो छ्याजेले। आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। दर्शकहरू, मेरो च्यानलको नाम रहेको छ सन्देश राई। दर्शकहरू, मैले चाहिँ सबैलाई सम्मान गरेँ आफ्नो आफ्नो भाषाबाट। बुझ्नुभयो होला कतिले आफ्नो आफ्नो जातित्व अनुसार मैले चाहिँ सम्मान गरेँ। दर्शकहरू सबैले चाहिँ बुझ्नुभयो होला। सबैले नबुझे पनि आफ्नो आफ्नो जात जातमा चाहिँ बुझिहाल्नुहुन्छ। तपाईँहरूले चाहिँ मैले सम्मान गरेको। झोरले भनेपछि के भनेको झोरले भन्नु होला अरू जातले, तर मगर जातिले बुझ्नुहुन्छ। झोरले भनेको नमस्ते भनेको। अब छ्याजाले भनेको चाहिँ गुरुङ समुदायको नमस्ते नै हो। सबैले बुझ्नुहुन्छ भन्ने छैन। यो चाहिँ आफ्नो आफ्नो जात अनुसार राईहरूलाई सेवा भनिन्छ, अब लिम्बूहरूलाई सेवा भनिन्छ। सबैले नबुझे पनि आफ्नो आफ्नो जात अनुसार मैले चाहिँ सबैले चाहिँ सम्मान गर्यो। आफ्नो आफ्नो जात अनुसार मैले चाहिँ सम्मान गरेपछि सबैले बुझ्नु होला भन्ने आशा छ दर्शकबिनहरू। र आज चाहिँ दर्शकबिनहरू थोरै छोटो दसैँ सम्बन्धी चाहिँ थोरै जानकारीमूलक भिडियो जोड्न खोजिरहेको छु। दर्शकबिनहरू कहाँ कहाँबाट हेर्दैछ मेरो भिडियो, हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला र कमेन्टबाट पनि जानकारी गराउनु होला। मेरो भिडियो के कस्तो छ, कमी कमजोरी भनिदिनु होला। मेरो कमी कमजोरी छ भनेपछि म हजुरहरूको कमेन्ट अनुसार मैले चाहिँ सच्याउन मौका पाउनेछु दर्शकबिनहरू। र 2082 सालको विजय दशमीको आज छैठौँ दिन, अहिले चाहिँ छैठौँ दिन आज भइसकेको छ विजय दशमी सुरु भएको दर्शकबिनहरू। र आज को मिति आज छैठौँ दिनसम्ममा चाहिँ काठमाडौँ उपत्यकाबाट चाहिँ 1,38,000 भन्दा बढीले चाहिँ काठमाडौँ छोडिसकेको छ। र कतिपय घर पुगिसक्नुभयो होला, कतिपय जाने तर्खरमा हुनुहुन्छ होला, कतिपय बाटोमा हुनुहुन्छ होला, जाँदै हुनुहुन्छ होला घर आफ्नो जन्मस्थान दसैँ तिहार मान्नुलाई। र अहिले चाहिँ देशको स्थिति एकदम नाजुक छ। जेनजीको आन्दोलन पछाडि अहिले देशमा सरकारी भवनहरू जलेको अवस्था छ। भनेपछि वडा कार्यालयदेखि सबै सरकारी भवनहरू जलेको अवस्था छ। र अहिले सुरक्षा एकदम आफैले अपनाउनु पर्ने हुन्छ। सुरक्षा सम्बन्धी चाहिँ दर्शकबिनहरू तपाईँलाई चाहिँ मैले थोरै जानकारी गराएँ। अहिले कारागारबाट चाहिँ 14,000 कैदी भागे फरार छ। 14,000मा 7,000 चाहिँ कन्ट्याक्टमा आएर चाहिँ थुनिसकेको छ र 7,000 चाहिँ बाहिरै छ। त्यो 7,000ले चाहिँ लुटपाट मचाउने विध्वंस गर्ने भइरहेछ र अरू त्यसमा मिसिएर अरूले पनि मौका छोपिरहेछ। यस्तो स्थितिमा चाहिँ सबैले चाहिँ आफ्नो सुरक्षा अपनाउनु होला। मैले चाहिँ तपाईँलाई थोरै जानकारी गराएँ। कतिपय घर जाँदै हुन्छ होला, कतिपयको घर होला काठमाडौँमा, कतिको रुम होला, राम्रोसँग ढोका लगाएर जानु होला। चोरको बिगबिगी भइरहेछ अहिले। अहिले चाहिँ नेपाल प्रहरीको चाहिँ उहाँको लत्ता कपडा जलेको छ, बस्ने ठाउँमा जलेको छ र ठाउँ ठाउँमा प्रहरी पुग्ने अवस्था छैन। गाउँ गाउँमा चाहिँ कतिपय ठाउँमा चाहिँ अहिले युवाहरूले पनि आफै सुरक्षा, गाउँको लागि सुरक्षा खटिरहेछ, गरिरहेछ। यस्तो अवस्थामा त सबैले चाहिँ आफ्नो सुरक्षा अपनाउनु पर्ने हुन्छ। भिडभाडमा गरगहना लाएर नजानु होला। अहिले चाडबाडको समयमा यस्तो छ। दर्शकहरू, तपाईँलाई चाहिँ मैले यो चाहिँ विजय दशमीको शुभकामना साथै कुनै पनि घटना नघटोस् भनेर चाहिँ मैले यो थोरै जानकारी गराएको छु दर्शकहरू। र तपाईँहरू चाडबाड मनाउनु, आफ्नो आफन्तलाई भेट्नु गाउँघर अथवा आफ्नो जन्मस्थान गइराख्नु भएको छ, पुगिसक्नु होला, कोही जाने अवस्था जाने तर्खरमा हुनुहुन्छ होला। र यो सम्बन्धी चाहिँ तपाईँलाई चाहिँ सुरक्षा सम्बन्धी चाहिँ थोरै जानकारी गराएँ। मेरो भिडियो तपाईँलाई के कस्तो लाग्यो, अब तपाईँलाई चाहिँ मलाई के भन्नुपर्ने केही छ भने चाहिँ कमेन्टबाट जानकारी गराउनु होला, कमेन्टमा जानकारी छोडिदिनु होला दर्शकहरू। र फेरि पनि सम्पूर्ण नेपालीहरूको घर घरमा चाहिँ नवदुर्गा भवानीले चाहिँ सबैको कल्याण गरून्, रक्षा गरून्। यो साल चाहिँ निकै जनधनको क्षति भएको छ। यो चाहिँ जेनजीको आन्दोलनले कति शहीद भए, कति अङ्गभङ्ग छ र कति अब सरकारी भवनहरू जले। अब नेपाल त कति वर्ष पछाडि धकेलियो भन्ने कुरा चाहिँ अब यो चाहिँ अनुमान गर्नै बाँकी छ, अझै यो चाहिँ एउटा टिपोट गर्नै बाँकी छ। दर्शकहरू, तपाईँलाई चाहिँ यो दसैँ सम्बन्धी छोटो भिडियो मैले चाहिँ तपाईँलाई जानकारी गराएँ सुरक्षा सम्बन्धी। तपाईँलाई के कस्तो लाग्छ? यति भन्दै अर्को भिडियोमा यस्तो यस्तो भिडियो ल्याउने बाचा गर्दै आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्ते।